टोखा नगरपालिकाभित्र रहेका 11वटा वडामध्ये विकट वडाको रूपमा चिनिने वडा नम्बर 1 मा स्थानीय सरकार आएसँगै विकासतिर लम्किरहेको छ। श्रीकृष्ण अधिकारी वडा अध्यक्षको रूपमा निर्वाचित भएर आएको 4 वर्ष पुग्दै गर्दा स्थानीय स्रोत र साधनको परिचालन गरी विकासका पूर्वाधारहरू स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात, विद्युत लगायत कृषि तथा पर्यटन क्षेत्रमा पनि प्रगति भएको छ।
टोखा नगरपालिका सुरु हुँदाखेरि जसरी हाम्रो नगरपालिका एउटा सहरीकरण भएको छ, सहर उन्मुख छ, यहाँ आउँदा आउँदै यो झोर टोखा नगरपालिका वडा नम्बर 1 चाहिँ यस्तो होला जस्तो लाग्दैन, किनभने यो विकट छ। यो विकट भएको कारणले गर्दाखेरि यहाँका पूर्वाधारका कुराहरू हामीले धेरै गर्नु बाँकी थियो, जस्तो सडकको सवालमा, विद्युतको सवालमा, खानेपानीको सवालमा, शिक्षाको सवालमा, अब यो चाहिँ कृषि प्रधान वडा पनि भएको कारणले गर्दा कृषिका कुराहरूमा हामीले गर्नुपर्ने धेरै कामहरू थियो। र हामीले सम्भवतः मलाई लाग्छ यो 4 वर्षमा हामीले सोचे जति त गर्न सकेनौँ, किनभने साधन स्रोत हामीसँग धेरै पर्याप्त मात्रामा छैन। तर जति पनि साधन स्रोत थियो, जति पनि साधन स्रोत आयो त्यसको दाँजोमा यो 4 वर्षको पिरियडमा हामीले धेरै नै काम गरेका छौँ पूर्वाधारतर्फ। त्यसै गरी स्वास्थ्यतर्फ पनि हामीले केही संरचनाहरू बनाएका छौँ। त्यसै गरी शिक्षातर्फ पनि हामीले विद्यालयका भौतिक संरचनाहरूको कामहरू पुरा गरेका छौँ। हाम्रो यहाँ दुईटा चाहिँ सार्वजनिक विद्यालयहरू छन्, बर्णेश्वर माध्यमिक विद्यालय र झोरमाङ्कल माध्यमिक विद्यालय। अब यो देशभरिको परिस्थितिमा अब सार्वजनिक विद्यालयहरूमा विद्यार्थीहरूको कम हुने प्रक्रिया चाहिँ यहाँ पनि छ, नभएको होइन। त्यो हुँदाहुँदै पनि हामीले विद्यालयका भवनहरूको भौतिक संरचनाका कामहरू गरेका छौँ, सडकका कामहरू गरेका छौँ, मैले अघि नै भने खानेपानीका गरेका छौँ। अनि पर्यटनको हिसाबले यो असाध्यै महत्त्वपूर्ण वडा छ। मैले अघि भने तपाईँलाई यो शिवपुरी राष्ट्रिय नागार्जुन राष्ट्रिय निकुञ्जको काखैमा अथवा फेदैमा भएको कारणले गर्दाखेरि यहाँ चाहिँ झरनाहरू छन् होइन। अनि त्यो शिवपुरी राष्ट्रिय निकुञ्जको छेउमा जङ्गली जनावरहरू पनि आउने हुँदा त्यसको पनि दृश्यावलोकन गर्न पाउने हुँदा र यहाँ झरनाहरू भएको कारणले गर्दाखेरि यहाँ पर्यटन व्यवसाय पनि फस्टाउन सक्छ भन्ने हिसाबले यो एउटा वडा चाहिँ साह्रै नै महत्त्वपूर्ण छ।
विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना कहरले विकास निर्माणका गतिविधिलाई असर गरे तापनि यस वडाले भने स्वास्थ्य मापदण्ड अपनाउँदै विकास निर्माणका कार्य अगाडि बढाइरहेको छ। कोरोना कहरले जति काम सम्पन्न हुनुपर्ने हो त्यति हुन नसके पनि सन्तोषजनक नै रहेको वडा अध्यक्ष अधिकारीको भनाइ छ।
विश्वमा नै फैलिएको यो कोभिडले नेपालमा पनि सुरु भइसकेपछि हामीलाई गत साल पनि कोभिडले लकडाउनले गर्दाखेरि हामीले विकास निर्माण लगायत विभिन्न कामहरू यावत कामहरू गर्न पाएनौँ र यो वर्ष पनि कोभिडले हामीलाई केही अल्झायो र पनि हामीले कोभिडले अल्झाउँदा पनि स्वास्थ्य मापदण्डलाई अपनाउँदै अब हामीले गर्नै पर्ने कामहरू विकास निर्माणका कामहरूलाई चाहिँ हामीले ठ्याक्कै चाहिँ रोकेनौँ। किन रोकेनौँ भने अघि मैले भने तपाईँलाई अब विकास निर्माणका कामहरू ठ्याक्कै रोक्दाखेरि अलिकति विकासले गति नलिँदाखेरि त हामी जननिर्वाचित भएको संस्थाको पनि काम भएन, कर्मचारीहरूको पनि काम भएन। त्यो कारणले गर्दाखेरि हामीले जति गर्नुपर्ने हो त्यति चाहिँ गर्न सकेनौँ होइन। गत वर्षभन्दा यो वर्ष त अझ तपाईँको गत वर्ष त केही पनि थिएन, देशभरि नै मृत्यु हुनेको सङ्ख्या पनि एकदमै कम थियो। यो वर्ष त तपाईँको धेरै मान्छेहरूले यो कोभिडको कारणले गर्दाखेरि मृत्युवरण पनि गर्नुभयो। अहिले पनि तपाईँको अहिले हामी यहाँ बसेर गफ गरिरहँदाखेरि पनि धेरै मान्छेहरू कोरोनाबाट सङ्क्रमित हुनुपर्छ। यो कोरोनाको कारणले जतिले पनि ज्यान गुमाउनु भयो उहाँहरूलाई म एकदम हार्दिक चाहिँ एउटा शोक व्यक्त गर्न चाहन्छु र जो चाहिँ यो रोगबाट ग्रसित हुनुहुन्छ उहाँहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र मैले अघि तपाईँले भने जस्तै कोभिडले पनि हामीलाई विकास निर्माण गर्नुको लागि धेरै अप्ठ्यारोहरू पार्यो।
वडाले तय गरेको नीति तथा कार्यक्रममा उल्लेख गरिएका सबै काम सम्पन्न गर्ने लक्ष्य भए तापनि कोरोनाले गर्दा भने जति काम गर्न नसकेकोले स्वास्थ्य मापदण्ड अपनाएरै भए पनि बाटो ढलान गर्ने, ग्राभेल गर्ने, खोला नालामा पाइप तथा पोल हाल्ने लगायत पर्यटन प्रवर्धनको लागि विभिन्न योजना बनाएर काम अगाडि बढाइरहेको छ।
अब यो 10 महिनामा मैले अघि हजुरलाई भने काम गर्ने धेरै हामीसँग सम्भावना हुँदाहुँदै पनि हामीलाई कहिले यही विश्व महामारीको रूपमा फैलेको कोरोनाले काम गर्न दिएन। नदिँदा नदिँदै पनि हामीले स्वास्थ्य मापदण्डलाई अपनाएर मैले अघि भने जस्तै नगरी नहुने कामहरू गऱ्यौँ र धेरै कामहरूको हामीले थालनी गरेका छौँ होइन, हामीले सुरुवात गरेका छौँ। पूर्वाधारतर्फ बाटो ढलान गर्ने, ग्राभेल गर्ने, खोला नालामा हिमपाइप हाल्ने, पुल हाल्ने, कलभर्ट हाल्ने कामको सुरुवात गरिसकेका छौँ। त्यसै गरी पर्यटन प्रवर्धनको लागि अघि मैले भने जस्तै तपाईँलाई यो शिवपुरी राष्ट्रिय निकुञ्जको फेदैमा भएको कारणले गर्दा यहाँ हामीले बौडेश्वर झरना जो एकदम प्रचलित छ अहिले काठमाडौँ उपत्यकामा, त्यो बौडेश्वर झरनालाई मध्यनजर गर्दै त्यहाँ हामीले एउटा गुरु योजना बनाएका थियौँ। त्यो गुरु योजना अन्तर्गत एउटा बौडेश्वर झरना, अर्को बालमैत्री पार्क, अनि त्यसपछि त्यो पिकनिक स्पोट, अनि पिकनिक स्पोटदेखि बौडेश्वर मन्दिरसम्म चाहिँ हामीले एउटा झोलुङ्गे पुल, जुन त्यो हेटौँडामा रहेको शहीद स्मारकमा रहेको एउटा झुलुङ्गे पुल छ, त्यस्तै झुलुङ्गे पुलको एउटा अवधारणा हामीले बनाएका छौँ। त्यो झुलुङ्गे पुलबाट चाहिँ हामीले पिकनिक स्पोट पनि देखिन सकिने, अनि त्यसपछि बालमैत्री पार्क पनि देख्न सकिने र काठमाडौँको चाहिँ मनोरम दृश्य पनि देख्न सकिने हुनाले पर्यटकहरूलाई अझ आकर्षित बनाउन सकिन्छ भनेर त्यो पनि एउटा बनाएका छौँ। त्यसै गरी हामीले जलेश्वर झरना यहाँ छन्, जुन चाहिँ बौडेश्वर झरना जत्तिकै लोकप्रिय झरना छ। बौडेश्वर झरना जत्तिकै लोकप्रिय र ठुलो ठाउँमा भएको कारणले गर्दा त्यसलाई हामीले अहिले प्रचारमा ल्याउन सकेका छैनौँ। त्यो पनि हामी अब यसपालि प्रचारमा लैजान्छौँ। र त्यही जलेश्वर झरनाकै छेउमा त्यसकै आसपासमा केही पर्ती जग्गाहरू छन्। त्यो पर्ती जग्गा भएको ठाउँमा हामीले चाहिँ गुम्बा स्तम्भ बनाउन लागेका छौँ, होइन, गुम्बा बनाउन लागेका छौँ। त्यो गुम्बा बनाइसकेपछि त्यसलाई पनि हामी प्रचारमा ल्याउँछौँ। त्यसै गरी अर्को एउटा चाहिँ के छ भने पर्यटन प्रवर्धन गर्नको लागि यो हाम्रै वडाको 2 नम्बर वडा कार्यालय चण्डेश्वरीदेखि फुलबारी, गौतमेश्वर र अघि मैले भनेको जलेश्वर र बौडेश्वरसम्मको एउटा पदमार्गको परिकल्पना गरेका छौँ। परिकल्पना होइन, त्यसको हामीले कामै सुरु गरिसकेका छौँ। र त्यो पदमार्ग भने कस्तो भने हाम्रो वडा र शिवपुरी राष्ट्रिय निकुञ्जको चाहिँ बोर्डरमा पर्छ। त्यो सीमामा चाहिँ हामीले एउटा पदमार्ग बनाउन कोसिस गरेका छौँ। त्यो चाहिँ लगभग झन्डै 10 किलोमिटरको छ। यदि हामीले त्यो बनाउन सक्यौँ भने, त्यो पुरा गर्न सक्यौँ भने त्यो पदमार्गको वरिपरि होटल व्यवसायहरू खोल्न सकिन्छ, होइन, लजहरू खोल्न सकिन्छ, रिसोर्टहरू खोल्न सकिन्छ, त्यसपछि होमस्टेहरू खोल्न सकिन्छ। अनि होमस्टेहरू खोलिसकेपछि हामीले त्यो पदमार्गबाट अघि मैले भने जस्तै राष्ट्रिय निकुञ्जमा रहेका वन्यजन्तुहरूलाई चाहिँ हामीले हेर्न सक्छौँ। त्यहाँ आउने बँदेलहरू भए, बाघहरू भए, मृगहरू, होइन, चराचुरुङ्गीहरू सम्पूर्ण हेर्न सक्ने हुनाले हामीले आन्तरिक पर्यटनको लागि यो टोखा नगरपालिका एकलाई असाध्यै महत्त्वपूर्ण रूपमा लान सक्छौँ। र हामीले मैले अघि भने जस्तै कामको थालनी र सुरुवात गरिसकेका छौँ। र आगामी दिनमा यो 10 वर्ष, यो 10 महिनाको पिरियडमा, अब आउने 10 महिनाको पिरियडमा चाहिँ हामीले प्रष्ट रूपमा यी मैले अघि भनेका कुराहरूको खाका तयार गर्छौँ। यसको हामी सम्भाव्यता अध्ययन गर्छौँ।
विकास निर्माणका काम एक्लैले गर्न सम्भव नहुने भएकाले सबैले हातेमालो गरेर अगाडि बढ्न यस वडाका अध्यक्ष श्रीकृष्ण अधिकारीले आग्रह गर्नुभएको छ। साथै 4 वर्षको अवधिमा वडाको विकास निर्माणको क्रममा सल्लाह र सुझाव दिएका सबै वडावासीलाई धन्यवाद दिँदै आगामी दिनमा पनि विकास निर्माणका काममा हातेमालो गरेर अगाडि बढ्न अनुरोध गर्नुभएको छ।